ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज म विशेष रूपमा यदि तपाईको हातमा यी उम्लाहरूमा कुनै पनि हातको एक उम्लादेखि लिएर यदि 10 उम्लासम्ममा यदि कुनै पनि व्यक्तिको चक्र हुन्छ भने विभिन्न आज म जानकारी लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, हाम्रो हातको चक्रले बुढी औँलादेखि लिएर कान्छी औँलासम्म र खुट्टाको पैताला प्यारको खुट्टाको उम्लासम्मदेखि लिएर तपाईको 10वटा उम्लामा चक्र हुँदा यस्ता व्यक्ति कस्तो फल मिल्छ, कस्ता स्वभावका हुन्छन्, यिनको भूत भविष्य वर्तमान कस्तो हुने गर्दछ, आज समग्रमा मैले तपाईको बीचमा लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, एक उम्लादेखि लिएर 10 उम्लासम्मको भविष्य फल आज हामी विस्तार रूपमा कुरा गर्नेछौँ। यहाँहरूले हाम्रो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न विनम्र अनुरोध गर्दछु। म भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र यदि तपाईँको उम्लामा 10वटा उम्लामा चक्र हुने व्यक्ति कस्तो हुन्छ यसको बारेमा हामी विशेष रूपमा जानकारी आज दिनेछौँ। र दर्शकबिनहरू, यस कारणले गर्दा हातमा शंख हुनु, चक्र हुनु निकै शुभ र उत्तम मानिन्छ। तर विभिन्न हातमा रहेको उम्लामा, हत्केलामा, पैतालामा यी चक्र शंख हुनु यो विभिन्न व्यक्तिको विभिन्न फलहरू प्राप्त गराउने गर्छ। जुन व्यक्तिको चारवटा औँलामा शंख छ ती व्यक्तिहरू सदा उच्च मान सम्मान, इज्जत, पद प्रतिष्ठा, उच्च पदमा पुग्ने सम्भावना धेरै हुन्छ। पाँचवटा औँलामा शंख भएका व्यक्तिहरू विदेशमा यात्रा हुने र विदेशमा सुखभोग गर्ने, विदेशमा उच्च पद प्रतिष्ठामा प्राप्ति हुने यस्ता योगी र भोगी हुने गर्दछन् भने छवटा औँलामा शंख भएका व्यक्तिहरू धार्मिक तथा अत्यन्त देवलय मठ मन्दिरको सञ्चालन गर्ने आदि यस्ता व्यक्ति हुन्छन्। महान गुरु र शिक्षकको रूपमा यी प्रख्यात हुन्छन् भने यसै गरी 10वटा औँलामा जसको शंख र चक्र हुन्छ यस्ता व्यक्ति महात्मा हुने विश्वास गरिन्छ र वैज्ञानिक र साइन्टिस्ट हुने गर्छन्। र 8 औँलामा शंख भएका व्यक्तिहरू अत्याधिक सुखी र धनी हुने गर्दछन्। र आज मैले तपाईलाई यसका विशेष रूपमा जानकारी लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, तपाईले हाम्रो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो केही लामो भए पनि अन्तसम्म हेर्नुहोला। हामीले यसलाई जान्न अति आवश्यक छ। हाम्रो हातमा भएका चक्रले विभिन्न फलहरू जानकारी गराउँछ। 10वटै उम्लामा भएको विभिन्न जानकारीहरूको मैले फल तपाईको बीचमा राख्न गइरहेको छु। र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र आफ्नो जिज्ञासा केही भएमा अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। यहाँहरूको जीवन सुख, शान्ति, समृद्धिसँग बितोस्। र दर्शकबिनहरू, आउनुहोस् आज हामीले समुद्र शास्त्र अनुसार जुन व्यक्तिको हातको औँलामा जौ जस्तो चिन्ह हुन्छ, जौको जस्तो चिन्ह हुन्छ, त्यस व्यक्ति निकै धनी, सुखी र महान भोगी हुने गर्दछन् र शास्त्र समुद्री शास्त्र अनुसार बताइएको छ। जुन व्यक्ति अत्यन्त भाग्यमानी हुने गर्दछ जसको हातमा जौको चिन्ह हुन्छ, समाजमा यस्ता व्यक्तिले मान सम्मान प्रतिष्ठा प्राप्ति गर्ने गर्दछन्। राजनीतिकमा लागे भने सफलता र उच्च पद प्रतिष्ठा प्राप्ति हुने गर्दछ र हस्तरेखा तथा विज्ञानको पनि दाबी छ र समुद्र शास्त्रको पनि अत्यन्त दाबी छ। दर्शकबिनहरू, जुन व्यक्तिको हातमा जौको चिन्ह हुन्छ भने समुद्र शास्त्र अनुसार जुन व्यक्तिको औँलामा जौको चिन्ह हुनु यस्ता व्यक्ति धनी मात्रै होइन, सुखी मात्रै होइन, अरबपति र करोडपति हुने गर्दछन्। यसै गरी जुन व्यक्ति अत्यन्त भाग्यमानी हुने गर्छ, समाजमा र राजनीतिकमा सफल र यो विज्ञानको दाबी भएको छ भने अर्को कुरा जसको हातमा शंखको चिन्ह छ हातमा औँलाको कुरा गरिरहेका छैनौँ, हामीले हातको हत्केलाको अहिले कुरा गरेका छौँ। मैले आज औँलादेखिको लिएर सबै एक औँलादेखि लिएर यो औँलादेखि लिएर दसैँवटा औँलाको तपाईलाई भविष्यको बारेमा जानकारी गराउँछु। र जसको हातमा शंखको चिन्ह छ, यो हत्केलामा शंखको चिन्ह छ, जौको चिन्ह छ भनेदेखि तपाईको हातमा माछो बनेको हुनसक्छ, त्रिशूल बनेको हुनसक्छ, तपाईकोमा यहाँ स्वस्तिक चिन्ह बनेको हुनसक्छ, त्रिकोण बनेको हुनसक्छ। यी विभिन्न पर्वतहरूमा जस्तै चन्द्र पर्वत, शुक्र पर्वत, तपाईको सूर्य बुध पर्वत, सूर्य पर्वत अनि शनि पर्वत, बृहस्पति पर्वत आदि यसरी हामीले यहाँ हस्तरेखाबाट पनि हाम्रो भविष्यको बारेमा जान्न सकिन्छ। मंगल रेखाहरू, मस्तक रेखा, हृदय रेखा, जीवन रेखा, भाग्य रेखा आदि यहीँबाट हामीले प्राप्त गर्न सकिन्छ। र यस कारणले गर्दा जसको हातमा शंखको चिन्ह हुन्छ, शंखको चिन्ह हुने व्यक्ति पनि निकै राम्रो र भाग्यमानी, अत्यन्त धनी मानिन्छ। यस्तो चिन्ह भएका व्यक्ति बुद्धिमान हुने गर्छन् र पाँचैवटा औँलामा यदि कसैको चिन्ह यस्तो शंखको चिन्ह बनेको छ, शंख चिन्ह तपाईको लागि गोलो हुँदैन, अलिकति शंख जस्तै बनेको हुन्छ औँला औँलामा पाँचवटा चिन्ह छ भने विदेशमा यात्रा भइरहन्छ। यस्ता व्यक्तिको धेरै विदेश भ्रमण गर्छ, विदेशबाट राम्रो धन आर्जन गर्छ र सुखी भोग गर्छ र उच्च स्थानमा रहेर काम र कर्म गर्छ। पाँचवटा औँलामा यदि तपाईको शंख छ भने, है, चक्रको कुरा गरेका छैनौँ, यदि पाँचवटा औँलामा तपाईको चक्र छ भनेदेखि। यसै गरी जुन व्यक्तिको पाँचवटा औँला र एउटा यो औँलामा यदि छवटा औँलामा चक्र छ भनेदेखि यो व्यक्ति विशेष रूपमा धर्मकर्ममा विश्वास गर्छ, ठुलै धर्म सञ्चालन यसले गर्दछन्। विद्रा आश्रमदेखि लिएर देवलय मठ मन्दिरहरू आदि ज्ञान बाँड्नेहरू महात्मा गुरुको रूपमा चिनिन्छन् र यसै गरी यिनीहरू आध्यात्मिक प्रवचन र विभिन्न यस्ता वाणीहरूमा अत्यन्त सर्वश्रेष्ठ रहन्छन् र तीक्ष्ण बुद्धिका हुन्छन्। र दसैँवटा औँलामा यदि कुनै पनि व्यक्तिको दसैँवटा औँलामा यदि शंख भयो भने यस्ता व्यक्तिहरू महात्मा, ज्ञानी र बुद्ध महाशक्तिशाली हुन्छन्। जसको औँलामा आठवटा औँलामा यदि शंख हुन्छ भने यो व्यक्ति पनि विश्वकै धनी मानिन्छ। कमै व्यक्तिका, भाग्यमानी व्यक्तिका मात्र यस्ता शंख चक्र हुने गर्दछन्। र समुद्र शास्त्र अनुसार चक्रको बारेमा अब हामी कुरा गर्नेछौँ। यदि तपाईको चक्र यी हातहरूमा औँलाहरूमा यदि चक्र गोलो चक्र छ भनेदेखि तपाईले हेर्न सक्नुहुन्छ। जस्तै चक्रको बारेमा हामीले देखाउनु पर्दाखेरि नजिकै लगेर देखाउँदाखेरि तपाईको लागि हेर्नुहोस् चक्र कस्तो हुन्छ भनेर। चक्र त गोलो परेको हुन्छ, त्यति राम्रोसित देखिएको छैन। चक्र समुद्र शास्त्रमा हुने चक्रको बारेमा पनि थुप्रै चर्चा गरिएको छ। जुन व्यक्तिको दसौँटा औँलामा यदि चक्र छ भने त्यो व्यक्ति संसार जित्ने व्यक्ति हुन्छ। र यसै गरी एक चक्र हुने व्यक्ति बुद्धिमान विद्वान हुन्छ। दुईवटा औँलामा चक्र हुने व्यक्ति सुन्दर मानिस हुने गर्छ। तीनवटा औँलामा चक्र हुने व्यक्ति सुखी हुन्छ भनेदेखि यस्ता व्यक्तिलाई भोग विलासहरू अत्यन्त मन पर्दछ। सूर्य पर्वतमा हातको कान्छी औँलामा यदि कसैको चोरो औँलाको फेदमा सूर्य पर्वत छ भनेदेखि सूर्य सम्बन्धी राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र उच्च पद प्रतिष्ठा प्राप्ति गर्दछ। जुन व्यक्ति यो सूर्य पर्वत है, सूर्य पर्वत, बुध पर्वत भनेर हामीले यदि तपाईको यो पर्वतहरू उच्च छ भने यस्ता व्यक्तिहरू यो सूर्य पर्वत यहाँ छ भनेदेखि उस्ता व्यक्तिहरू राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, मान सम्मान, आर्मी, पुलिसहरू यस्ता हुने गर्दछन् र यस्ता क्षेत्रसँग सम्बन्धित राख्छ। र सूर्य रेखा सफा छ, राम्रो छ भने यो व्यक्ति अवश्य पनि राजनीतिकमा या उच्च सरकारी क्षेत्रमा उच्च पदमा पुग्दछन् र राज गर्दछन्। त्यसमा त्रिभुज समेत बनेको छ भने यिनीहरू प्रवास देश मात्र होइन विदेशको समेत यिनीहरू राजनीतिक सम्हाल्नमा सफल हुन्छन्। र यसै गरी शंखको चक्रको फल, शंख र चक्रको फलको बारेमा पनि म तपाईलाई केही जानकारी गराउँछु। शंख, हामीले शंखको चिन्ह मुख्यतः तीन प्रकारबाट भेट्न सकिन्छ। र जस्तै बायाँतर्फ घुमेको शंख हातमा छ भनेदेखि अर्को दायाँतर्फ घुमेको, जस्तै बायाँबाट घुमेको शंख, दायाँबाट घुमेको शंख र यसै गरी तपाईको लागि अर्को मिश्रित प्रकारको हरेक तरिकाले बनेको मिश्रित प्रकारको शंख घुमेको शंख, जुन व्यक्तिको औँलामा बायाँ घुमेको शंख छ त्यस्ता व्यक्तिलाई विदेश यात्राको अवसर प्राप्ति हुन्छ जीवनमा र धेरै विदेशका यात्रा गर्छ र यी विदेशको यात्रामा सफल हुन्छ, उसले धन सम्पत्ति कमाउँछ, मेहनत बलले समाजमा प्रतिष्ठा कमाउँछ र यस्ता व्यक्ति धनी पनि हुन्छन्। र अर्को कुरा, जुन व्यक्तिलाई अध्यात्मतर्फ बढी रुचि गराउनुका साथसाथै धर्ममा आस्था विश्वास रहन्छ, यस प्रकारको शंख महिलाको लागि पनि अत्यन्त शुभदायक मानिन्छ र सौभाग्यकारी मानिन्छ भने दायाँतर्फ, यसरी दायाँतर्फ घुमेको शंख यदि तपाईको कुनै पनि हातको औँलामा बसेको छ भने, यदि बनेको छ भने यस्ता व्यक्ति धनी, धनवान, ज्ञानी, प्रतिभाशाली, धर्मात्मा बनाउँछ भने मिश्रित सबै तरिकाले घुमेर बनेको शंख, दायाँ र बायाँतिर दुवैतिरबाट घुमेको शंख तपाईको हातमा बनेको छ भने यस्ता व्यक्तिलाई शंखको फलभन्दा लगभग उस्तै उस्तै मान्न सकिन्छ, जबै भाग्यको भरोसा। र मिश्रित प्रकारको शंखले रचना विभिन्न दिशातर्फ मोडिएको छ भने केही न केही तपाईको जीवनमा केही दिशाको बाट ग्रसित विचारद्वारा बनाउन सक्दछ। अब शंखको औँला अनुसारको फल हुन्छ। बुढी औँलामा तपाईको बायाँ औँलामा यदि शंख छ भने यस्ता व्यक्तिले जीवनकालमा धेरै हानि नोक्सानी उठाउनुपर्छ। यदि तपाईको यो बुढी औँलामा यदि बायाँतर्फ यता देउरेबाट घुमेको शंख छ भने व्यक्तिले जीवनकालमा धेरै नोक्सान, हानि, कठिनाई, विभिन्न तनाव, समस्याहरू, कष्ट, निराशाको भावना विभिन्न उठाउनु पर्ने हुन्छ। तपाईको कुण्ड हातको चक्र अब दाहिनेबाट घुमेको छ कि देउरेबाट घुमेको छ, चक्रको बारेमा तपाईले धेरै कुराहरू बुझ्नु भएको होला। तर यो पनि दाहिने शंख, देउरे शंख कस्तो तरिकाले शंख बनेको छ यसमा मुख्य रूपबाट बन्छ र यो हामीले शंख हेर्नुपर्ने हुन्छ। र यदि तपाईको कुण्डली हातको औँलामा यदि दायाँतिरबाट बायाँबाट देउरेबाट घुमेको यदि शंख छ भने यस्ता व्यक्तिले जीवनमा धन हानि, मान हानि, डिप्रेसन, चोटपटक, विभिन्न कष्ट, निरस्तको भावना, काम गर्दा समस्या हुने, काम नबन्ने आदि बाधा अवरोधहरू जीवनमा थुप्रै भोगिरहेको हुन्छ, जसको कारणले तपाईले सोच्दै नसोचेका बाधा अवरोधहरू, समस्याहरू बेर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि कुन कुन ठाउँबाट कसरी घुमिरहेको छ भन्ने हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। र दर्शकबिनहरू, यसै गरी तपाईको लागि म अर्को जानकारी गराउँदैछु। अर्को चाहिँ अब यदि तपाईको एउटा कुराले तपाईको यही बुढी औँलामा यदि तपाईको दायाँतिर घुमेको छ भने यस्ता व्यक्ति फेरि निकै भाग्यशाली, धनी, राजनीतिकमा सफलताहरू, उच्च पद प्रतिष्ठाहरू, व्यापारमा सफलताहरू, ठुल्ठुलो भाग्यमानी र ठुलो धनी मानिन्छ। अब अर्को कुरा, बायाँ घुमेको शंख तपाईको कान्छी चोरी औँलामा, यो तर्जनी औँलो, यो चोरी औँलामा यदि बायाँ घुमेको शंखको चिन्ह छ भने यस्ता व्यक्तिले इष्ट मित्रद्वारा धन, मान, सम्मान, हानि, नोक्सानी बेर्नुपर्ने हुन्छ। इष्टमित्र भएर पनि इष्टमित्र हुँदैनन् र शत्रुताको भावना राख्छन्। मुखको अगाडि राम्रो बोले पनि अघि पछि तपाईको लागि राम्रो मानिँदैन, यीहरू पनि शत्रु हुन्छन्। यदि तपाईको यो चोरी औँलामा यदि बायाँ तर्फबाट घुमेको शंख बनेको छ भने यस्तो अवस्थामा तपाईलाई धेरै नै समस्याहरू आउने गर्दछ। यसै गरी बुढी औँला, यही चोरी औँलामा तपाईको लागि अब दाहिने घुमेको यदि शंख बनेको छ भने यस्ता व्यक्ति जीवनयापन गर्नमा, आफ्नो बाटो सुधार गर्नमा, आफ्ना कामहरूमा प्रत्यक्ष सफलता हासिल गर्नमा अत्यन्त सर्वश्रेष्ठ मानिन्छ र त्यस कारणले गर्दाखेरि यस विचार पुर्याउनु पर्ने हुन्छ। अर्को कुरा म तपाईलाई माझी औँलामा यदि दायाँ घुमेको होइन, पहिला तपाईको दायाँ घुमेको शंख भएमा यस्ता व्यक्तिलाई धन पैसाको कमी जीवनमा कहिल्यै पनि हुँदैन। यो माझी औँलामा यदि तपाईको दाहिने घुमेको शंख बनेको छ भने धन, दौलत, सुख, शान्ति, समृद्धिको कहिल्यै कमी हुँदैन। उच्च कुल घरानामा जन्म लिन्छ र शनिदेवको कृपा पनि उस व्यक्तिलाई रहन्छ। शनिदेवको आशीर्वादले ऊ राजनीतिक, कूटनीतिक, नेह, धार्मिक विचारको हुन्छ र उच्च पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत आदि पनि उसले जीवनमा आर्जन गर्छ र विचारद्वारा ऊ स्वामी, हरेक विचारको स्वामी बन्छ, विभिन्न वेद शास्त्रको ज्ञानी हुन्छ यदि दाहिने शंख घुमेको छ भने। अर्को कुरा, देउरे घुमेको छ भने फेरि यस्ता व्यक्तिलाई धेरै समस्याहरू, शनिदेवको पीडित हुनुपर्छ, शनिको अन्तर्दशा महादशामा उस्ता व्यक्तिले धेरै अप्ठ्यारा परिस्थिति भोग्नुपर्छ, जीवनका कष्टकार धेरै हुन्छन् र त्यो कारणले गर्दा यो विशेष रूपमा दाहिने र देउरे घुमेको शंखको हातको चक्रले धेरै प्रभाव पारिरहेको हुन्छ। अर्को कुरा म तपाईलाई जानकारी गराउँदाखेरि यो औँलामा, साइली औँलामा यदि तपाईको दायाँ घुमेको शंख छ भने यस्ता व्यक्ति विशेष रूपमा है, अब दायाँ घुमेको शंख भए यस्ता व्यक्ति धन पैसाको नष्ट गर्दछन् भन्ने कुराहरू छ। यो औँलामा दायाँ घुमेको शंख छ भनेदेखि अलिकति धन पैसा धेरै खर्च गर्ने, मनोरञ्जन गर्ने, पैसा बचत नगर्ने, विभिन्न समस्याहरू बेहोर्नुपर्ने, बाधाहरू बेहोर्नुपर्ने, अप्ठ्यारा परिस्थितिहरू बेहोर्नुपर्ने यस्ता समस्याहरू आइरहेछन्। अर्को कुरा, कान्छी औँलामा यदि तपाईको लागि अग्रभागमा शंख छ भने, कान्छी औँलाको अग्रभागमा शंख छ भने यस्ता व्यक्ति व्यापार व्यवसायमा, कूटनीतिकमा, राजनीतिमा, ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्रहरूमा अत्याधिक धन कमाउनमा सफल हुन्छन्। यस्ता व्यक्तिले धेरै धन आर्जन गर्नमा पनि सक्छन् र व्यापार व्यवसायबाट अत्याधिक धन लाभ हुने गर्छ यस्ता व्यक्तिलाई सोच्दै नसोचेको ठाउँबाट। दर्शकबिनहरू, अर्को कुरा म तपाईलाई फेरि जानकारी दिन्छु कि तपाईको कहिले ख्याल गर्नुभएको छ कि छैन। अब धेरै व्यक्तिहरूलाई मैले यति भिडियो लामो हुनसक्छ, अन्तसम्म हेरिदिनु होला। कतिपय शंख चक्र, कतिपय शंख चक्र भएमा के हुन्छ भन्ने थाहै नै छैन हामीलाई। हामीले हाम्रो चिन्ह देखाउँछौँ, कुण्डली देखाउँछौँ, तर हामीलाई वास्तविक हातको चक्रबाट, हातको रेखाबाट, हस्तरेखाबाट पनि हाम्रो जीवनलाई सहज रूपमा हामीले प्राप्त गर्न सक्छौँ। र हस्तरेखा बारेमा हामीलाई थाहा नभएको हुनसक्छ, कति कुराहरू अझै रहस्यमय नै छन्, कुण्डलीमा पनि पत्ता लगाउन सक्दैन। यदि हस्तरेखा विज्ञान विश्वास गर्ने हो भने तपाईँले ज्योतिषशास्त्र धर्मलाई विश्वास गर्नुहुन्छ भने सबै कुरा हातले निर्धारित गर्छ। हाम्रो कर्महरू हातले निर्धारित गरिरहेको हुन्छ। हामीले जस्तो जस्तो धर्म कर्ममा लाग्छौँ त्यस्तै रेखा परिवर्तन हुँदै जान्छ भने अशुभ नराम्रो काम गर्दै जान्छौँ भने नराम्रा रेखाहरू हातमा धेरै रेखाहरू बन्दै जान्छन्। यो तपाईँले कहिल्यै पनि विचार गर्नुभएको छैन। अत्यन्त रहस्यमय कुराहरू छन्। हस्तरेखा मानव जीवनमा जन्मदा नै तयार भएर आएका हुन्छन्, तर कई रेखाहरू परिवर्तन भएका हुन्छन्। शास्त्र अनुसार जुन व्यक्तिको औँलामा हातको औँला जस्तो हुन्छ व्यक्ति निकै धनी हुन्छन् है। अब समाजमा मान सम्मान इज्जत पद प्रतिष्ठा प्राप्ति गर्दछन् भनेदेखि यसै गरी समग्रमा मैले तपाईँको लागि धेरै जानकारी धेरै कुराहरू गराउने छु। हातमा यदि शंख हुनु निकै उत्तम मानिन्छ, शुभ मानिन्छ। जुन व्यक्तिको चारवटा औँलादेखि लिएर मैले तपाईँलाई जानकारी दिइसकेको छु, बायाँ घुमेको तर्फ यी कुराहरू र यसै गरी अन्य अरू कुराहरू थुप्रै छन्। यदि तपाईँले हस्तविज्ञानमा अनुसार चक्रको थुप्रै भविष्य रहेको छ, जसको कारणले गर्दाखेरि यसको बारेमा पनि हामी केही जानकारी गर्नेछौँ। दर्शकबिनहरू, तपाईँले यसलाई अन्तसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म शंख चक्रको 16वटा रोचक रोचक कुराहरू पनि तपाईँलाई भन्छु। यदि हाम्रो औँलामा, खुट्टामा, पैतालामा दुईवटा तीनवटा चक्र छन् भने यस्ता उङ्लीहरूमा चक्रवती सम्राट भनिन्छ। दुईवटा या तीनवटा भयो भने चक्रवती व्यक्ति भनिन्छ। यदि हातमा दुईवटा या तीनवटा, खुट्टामा दुईवटा र हातको औँलामा तीनवटा चक्र, तपाईँको हातमा तीनवटा चक्र, हातको तीनवटा चक्र, अर्को खुट्टाको पैतालामा दुईवटा चक्र छ भने यस्तो व्यक्ति चक्रवती, जुन राजा, महापराक्रमी, आँटी साहसी र हर तरहको जीवनमा व्यापित गर्ने र सुख भोगले सम्पन्न हुने हुँदछ। र यसै गरी मैले खुट्टाको औँलामा जुन चक्र छ भनेदेखि यस्तो व्यक्ति गोल पूर्ण रूपमा छ भने, युक्त स्पष्ट रूपमा देखिन्छ भने, कहिले पनि त्यो टुटेको छैन, रेखा जुन चक्र एकदम राम्रो छ भने यस्ता व्यक्ति मानसिक अलिकति ग्रस्त, यदि टुटेको छ भने है, चक्र टुटेको छ भनेदेखि उसलाई मानसिक ग्रस्त हुन्छ, समस्या हुन्छ। अर्को कुरा, कान्छी औँलामा यदि त्यस्तो खुट्टामा चक्र छ भने मित्र र व्यक्तिसँगको निर्वृत्त गर्ने साथसाथमा धनको लाभ हुन्छ यदि चक्र छ भनेदेखि। मध्यम औँलीमा यदि कसै व्यक्तिको चक्र भएमा धन, सुख, शान्ति, समृद्धिहरू शनिदेवको कृपा प्राप्ति गर्दछ, मैले अघि नै भने ज्योतिषशास्त्र अनुसार। यसै गरी तपाईँको लागि यस औँलीमा चक्र भएमा तपाईँको लागि जीवनमा धेरै उपलब्धि, सुख, उल्लेखनहरू प्राप्ति गर्न सक्छ, भाग्यशाली, धनवानी, यशवानी, ऐश्वर्य प्राप्ति गर्दछ भने यसै गरी दिमाग कार्यहरू उनले पूर्ण रूपमा लागू गर्छ र यसै गरी पिताको सहयोग पनि प्राप्त गर्छ, धनको प्राप्ति हुन्छ। र यसै गरी हातको औँलामा चक्र हुनु एउटा शुभ मानिन्छ र चक्र पनि दाहिने देउरे कसरी घुमेको छ भन्ने कुरा हुन्छ। यसै गरी हातको औँलामा तपाईँको कुनै दुईटा चक्र छन् भने समाजको मान सम्मान र गुणवत्ता रहन्छ। अर्को कुरा, तीनवटा चक्र हुने व्यक्ति ज्यादातर विलासी र सुखभोगी हुने गर्छ। र अर्को कुरा, चारवटा चक्र हुने निरन्तर सङ्घर्ष, दुःख, कष्ट, भय र स्थिर हुन नसक्नु, 50 वर्षको उमेर पछि केही राम्रो हुने मानिन्छ। यदि तपाईँको हातमा पाँचवटा चक्र हुने व्यक्ति ज्ञान र समाजको कल्याण गर्छ। छवटा चक्र हुने व्यक्ति वैदिक ज्ञान र तर्कीय उच्च पद र रहेर सुखपूर्वक जीवनयापन गर्दछ र दाम्पत्य जीवनमा ध्यान दिन्छ। र यसै गरी सातवटा चक्र हुने व्यक्ति पहाडको यात्रा गर्छ, धेरै ट्राभलहरू गर्छ। यस्ता व्यक्ति पराक्रमी र भगवान भावनामा, आफ्नै भावनामा, रोमान्समा रहने र यात्राद्वारा धन लाभ गर्ने गर्दछन्। यदि तपाईँको आठवटा चक्र छन् भने मेहनतको फल मिल्दैन, बारम्बार असफलता मिल्छ, अवरोधहरू आउँछन् र विभिन्न तपाईँले असफलताको फल मात्रै देख्न पाउनुहुन्छ, जीवन कष्टमय रहन सक्छ। अर्को कुरा, यदि तपाईँको कुण्डलीमा 9वटा चक्र छन् भने उच्च पद असीन भएर पनि सुखमय जीवन व्यतीत गर्ने गर्छन्, सामाजिक कार्यमा प्रशंसा मिल्ने गर्छ, खुसी मिल्ने गर्छ। 10वटै औँलामा यदि चक्र छन् भने यस्ता व्यक्ति राज्यालयदेखिको लिएर सहकार्य लिएर, मन्त्रीदेखि लिएर, राज्यपालदेखि लिएर, मुख्यमन्त्रीदेखि लिएर जीवनमा हरेक कुण्डलीमा उसको एउटा हातको रेखाले पनि राजयोग, नीचभङ्ग राजयोग आदि बन्ने गर्दछन्। र यस कारणले गर्दा तपाईँको हातमा कतिवटा चक्र छन् भन्ने आज हामीले यसको बारेमा कुरा गरेका थियौँ। अब मैले तपाईँलाई धेरै जानकारी दिइसकेको छु र यो चक्रको बारेमा हुनु अलग अलग कुरा हो। र दर्शकबिनहरू, तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म आजको अत्यन्त महत्त्वपूर्ण टिप्सलाई लिएर उपस्थित भएको थिएँ र हामी फेरि फेरि यस्तै भिडियोमा पनि म उपस्थित हुने नै छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। ओम।
ॐ श्री
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः।